हेलो साथी हो, फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज चाहिँ हाम्रो घरको पूजाको लास्ट डे र आज चाहिँ तपाईहरु मेरो भिडियोमा एकदम स्किप नगरी मेरो भिडियोमा बनिरहनुहोस्। आज चाहिँ भने तपाईहरुलाई पूजाको लास्ट डे चाहिँ कस्तो हुन्छ तपाईहरुलाई पुरा पुरा देखाउने छु।
लाइनमै परेको हस्टेलको याद आइदिएको। ओइ हस्टेल आएको ओ आएको लाइनमा आउनु न हस्टेल। यो त जुन के को लास होइन बिचरा बहिनीहरूलाई चाहिँ बिजोग छ क्या जाडोमा हेर्न न बिचरा। हँ यता के गर्ने त्यसले त उयो गरेको रहेछ, मलाई पनि नदिएको उनीहरूलाई पनि देखाउनु, त्यो अलरेडी निक्लिरहेको थियो यहाँ।
दाहिनेपट्टि
दाहिने यता माथिल्लोपट्टि।
यसरी हो।
यहाँ बोखुम सिँगार पटार गर्नु पर्यो। ए बकुल लुता लैजा त।
तिन त डाक लाउनुपर्छ नि त। दस्तुर पो छ त आजकल, रेला अहिले त बुढो मान्छे चाहिँ भइसक्यो, अझै पनि रेलै गरिबस्छ सिरियस कुरा गर्दा।
तिनीले भरे देखाउनु अरे हौ।
यहाँ बोखु चाहिँ लगाउनु पर्यो मिलाएर। बोखु चाहिँ लगाएर भाइ मिलाएर।
के।
लगाइदिनु। खोइ आसु न, सेतै बनाइदिए यिनीहरूले।
भएको चल्दैन नि।
अब लाउँदिनँ म त।
मैले चाहिँ के गर्नुपर्छ अब?
खानु पनि पर्छ। यो यसरी यसरी लगाएर नि चाट्नुपर्छ हातले।
नलगाए भए।
ल साँच्ची त्यहाँ यो पनि रक्सी।
What is this? बच्चालाई पनि
यसरी नगर, ल जिब्रो पनि लगाउनु, त्यहाँ जिब्रो मात्रै यसरी।
मलाई अलिक बेसी लगाइदिनु।
भाइ मजा आयो? यहाँ रक्सी खाने नानीहरू पनि देखेँ आज चाहिँ मैले।
र साथी आज तपाईँहरूलाई कस्तो लाग्यो है पूजा? पुरा कन्टिन्यू 4 दिन पूजाको बादमा आज चाहिँ अन्तिम अब सम्झौँ अब सेलायो भनेको जस्तै अब आज चाहिँ होइन तोन ट्याप्चे गऱ्यो, किन तोच्याप भन्छ नि यो पूजालाई चाहिँ। यो चाहिँ के हो भने नकारात्मक शक्तिहरूलाई चाहिँ अब जम्मा गरेर चाहिँ अब यसलाई चाहिँ अब जलाएको भनौँ न अब है, तोच्याप त्यस्तै हो। अब सम्पूर्ण सबैलाई गाउँलाई नै राम्रो होस् भनेर है एउटा डरलाग्दा हवन जस्तै हो यो पूजा जस्तै एउटा भनौँ न होइन, हामीले सामान्य भाषामा बुझ्ने हो भनेदेखि चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो है, आजको भिडियो तपाईँहरूले राम्रो लाग्यो भनेदेखि कमेन्टमा लेख्नु नभुल्नु होला। किन मैले आज दिनभरि बोलिनँ, किन कन्टिन्यू तपाईँहरूलाई पूजाकै मात्रै मोटामोटी देखाउने कोसिस गरेँ है। प्रायः चाहिँ गुम्बाहरूतिर हुन्छ यो पूजा चाहिँ, तर यो चाहिँ अब यो साल चाहिँ हाम्रो यहाँ घरमा अब गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ गरेको है। र अब हर कोहीले त गर्दैन है, सबैले गर्दैन होइन, निस्किँदैन, गर्दैन, प्रायः प्रायः गुम्बामै हुन्छ है यस्तो पूजाहरू। र यहाँ चाहिँ अब यो साल चाहिँ हाम्रो बाजे खसेको कारणले बाजेको पुजामा गर्नुपर्ने यो एउटा पार्ट भनौँ न यो पनि है। ल त साथीभाइ आजलाई यति नै है, फेरि भेटौँला।